पछिल्लो समय थोक मुद्रास्फीति बढ्न सुरु भएको, भारतमा खाद्यान्न, तरकारी तथा गेडागुडी र दालजन्य सामग्रीहरूको मूल्य उच्च रहेको र जारी रुस युक्रेन युद्ध तथा मध्यपूर्वको भूराजनैतिक तनाव कायमै रहेका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धन तथा खाद्यान्नको मूल्य बढ्न सक्ने जोखिम भने रहेको छ। नेपाल सरकारले आर्थिक वर्ष 2081/82 को बजेट वक्तव्यमा मुद्रास्फीति 5.5% को सीमाभित्र रहने अनुमान गरेको छ। केही जोखिम रहे पनि मुद्रास्फीतिका कारकहरूलाई मध्यनजर राख्दा आर्थिक वर्ष 2081/82 मा मुद्रास्फीति सो सीमाभित्रै रहने प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 2080/81 को 11 महिनामा शोधनान्तर बचत उल्लेख्य बढेर 425 अर्ब 67 करोड पुगेको छ। त्यसैगरी चालु खाता सुधार भई 200 अर्ब 39 करोडले बचतमा रहेको छ। आर्थिक वर्ष 2080/81 को अन्त्यमा पनि चालु खाता र शोधनान्तर स्थिति उल्लेख्य बचतमा।